यसो नगरे बामसरकार पनि घृणाको पात्र बन्नेछ। हामी सबैले देखेका छौँ, यदि नभए सुनेका त छौँ। विश्वमा राजतन्त्र भएका देश, प्रजातन्त्र भएका देश अनि गणतन्त्र भएका देश, अरू त के कुरा, संविधान नै नभएका र पुलिस जेल केही पनि नभएका देश विकासको हिसाबले सबै मिल्दाजुल्दा छन्। नमुच्चिने पिङको सही झट्का भने झैँ नेपालमा मात्र वक्तृत्व कलाको साधन बनेको छ। सरकारी प्रणाली गफ गरेर दिन कटाउने लालाग्दो माध्यम बनाएको छ सरकारी प्रणाली। अब नेपाली नेतृत्वले बुझ्नुपर्ने कुरा के भने सिद्धान्तले कागजमा लेखिएको आचार संहिता रूपी संविधानसँग मतलब राख्नु हुँदैन। त्यो त विकासको बाटोमा नबिराइकन लैजाने माध्यम मात्र हो। त्यसलाई नाप्न र देखेर विश्लेषण गर्ने विकास र विकासका साधनहरू हुन्। विकास भनेको सबैको हातमा रोजगारीको अवसर, सबैको घर घरमा विश्व परिवेशसँग मिल्दाजुल्दा यातायात तथा आवश्यक मानवीय प्रयोगका सुविधाका साधन हुन्। विकासका साधन भन्नाले अर्काले वा विदेशीले बनाएको मोबाइल, गाडी मोटर, हवाई जहाज, डोजर, बम ब्लास्टिङ, सिमेन्ट, पाइप, बिजुली जस्ता अत्याधिक सामानहरू हाम्रै देशमा निर्माण गरिने उद्योग धन्दा स्वदेशमै खडा गरिनुपर्छ। यसलाई विकासका साधनहरू भनिन्छ। अनि मात्र देशमा शान्ति, सहमति र आमूल परिवर्तन हुन्छ। ल तपाईँ नै भन्नुहोस्, खरिद गरेर ल्याएको मेसिनले सिङ्गो देश विकास गर्न सम्भव छ? नेपालमा त यातायातका कुनै पनि साधनदेखि तरकारी खाने आलुसम्म पनि विदेशबाट आयात गरेर जनतामाथि भन्सार ट्याक्स लगाएर ठुलो बजेट विनियोजन गर्ने नेपाल सरकार छ। ल भन्नुहोस्, नेपाली सरकारी डिपोदेखि नेपाली निजी व्यापारीहरूसम्म माटो र ढुङ्गा नमिसिएको दाल चामल भेटिँदैन। विषादी नमिसिएको तरकारी, फलफुल, मासु, दुध कतै पनि भेटिँदैन। यस्तो दिन प्रतिदिन प्रयोग गर्दै गए कहाँ पुग्ला हाम्रो स्वास्थ्य? अझ त आयातित बजारमा सञ्चारका साधनहरू पनि विषादी नै मिसाएर पठाइन्छन्, जसलाई हामी भाइरस नामले चिन्दछौँ। त्यसलाई उपचार गर्ने एन्टिभाइरसले। साला, यही हो नेपालको वीरगाथाले दिएको मान सम्मान र हाम्रो विश्वको हाम्रो शान।
मित्र, यो भिडियो सुनिसकेपछि तपाईलाई राम्रो लागेमा आफ्ना साथीलाई सेयर गर्नुहोला र तपाई भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यो जानकारी विश्वभर पुर्याउन सहयोग गर्नुहोला। साथै तपाईलाई केही मनमा लागेमा कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।